जुनेको त मेसेज पनि आइसकेछ, काम पनि भइसकेछ। ओ my God, अब जुनेको घरमा गएर जुनेलाई भेट्नु पर्यो।
मामु हजुर किन बाबासँग नबोलिसकेको? अघिसम्म त बाबा लिन आउँछु भनी साथो त त्यो आन्टीले बाबासँग नबोल्ने भनिसकेको छ, त्यही भएर नबोलिसकेको।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको थोरै रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू कान्छी किन लुकिरहेका छन् त आफ्नो छोरीसँग? पक्कै पनि साथीहरू यहाँनिर केही छ रहस्य। पक्कै पनि साथीहरू तपाईँहरूले त हेरिसक्नुभयो होला, यदि हेर्नुभएको छैन भने साथीहरू भिडियो अन्त्यसम्म हेर्न नभुल्नु होला है त।
त्यस्तो होइन छोरी, कसैले नबोल्नु भन्दैमा नबोल्ने खालको मम्मी हो त। त्यही पनि आन्टीले त्यस्तो कुरा सिकाउनु भएको होइन छोरो। बाबाले हामीलाई लिन अघि नै आउँछु भन्नुभएको थियो, तिमीलाई कुरेर बस्छु भन्नुभएको थियो हिजो राति फोनमा। तर आज बाबा हामी आउँदा आउनु भएको थिएन, हो कि होइन?
हो।
त्यही भएर सबै कुरा समयमा गर्नुपर्छ। ढिला गर्यो भनेदेखि मान्छे भेटिँदैन भन्ने बाबालाई पाठ सिकाउनलाई हामी यहाँ लुकेको। अब बाबा त्यहाँ जानुहुन्छ, हामीलाई भेट्नुहुन्न, अनि बाबाले दुःख पाउनुहुन्छ, अनि त्यसपछि घरमा आउनुहुन्छ, अनि हजुर किन टाइममा नआउनु भएको, त्यही भएर हामी यसरी एक्लै आएको भनेर भन्छु है। त्यही भएर मेरो छोरीले पनि हरेक कुरा समयमा गर्ने, यहाँ पुग्छु यति बजे भनेको टाइममा ठ्याक्क पुग्ने, स्कुल ठ्याक्क लाग्ने टाइममा स्कुलमा पुग्ने, घरमा आइपुग्नु पर्ने टाइममा घरमा आइपुग्ने, त्यस्तो गर्नुपर्छ।
हस् मामु।
हस् ल छोरीलाई यो ब्याग बोक्नु अप्ठ्यारो भयो, मम्मीले बोक्छु यो।
हस् मामु।
छोरी अब घर जानु। हस्।
साथीहरू यहाँ भने कान्छीले चाहिँ आफ्नो बच्चालाई स्कुलबाट भने चाहिँ लिनका निम्ति गइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। र सागर कहाँ छन्, के गर्दैछन् यतिखेर? पक्कै पनि साथीहरू कान्छी भने साथीहरू एकदमै लुकिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तर पनि साथीहरू किन लुकेको त? आखिरमा सागरलाई के पाठ सिकाउन लागेका छन् त कान्छीले? साथीहरू एकैछिन बुझौँ है त।
हजुरलाई गाह्रो हुँदैन नि मम्मा?
हुँदैन बाबालाई।
साथीहरू यतिखेर हामीले पक्कै पनि बुझ्न सकिन्छ कि कान्छी र सागरको प्रेम भने भर्खर सुरुवात, विवाह भर्खरै सुरुवात मात्रै भएको देख्न सकिन्छ। तर अहिलेको एपिसोडमा भने साथीहरू धेरै नै हामीले सागर र कान्छीको अर्को बच्चा पनि देख्न सकिन्छ, धेरै ठुली भइसकेको। तर भने अहिले भने साथीहरू सागर कहाँ हिँड्दैछन् त, कहाँ पुग्न लागे त हेरौँ है त।
सागर, हजुर। सधैँ काममा व्यस्त हुने मान्छे आज किन चौतारीमा आएर बसिरहेछ त?
ए, आज मेरी श्रीमती उता माइतबाट आउँदैछिन्, त्यही भएर उनलाई कुरेर बसेको।
ल, यहाँ कुरेर बसेको श्रीमती अघि नै आइसकिन्छ।
अनि हो र?
हो नि, घर पुगिसक्यो होला।
ए ल, मलाई धन्यवाद है। ल ल ल ल।
ओ my God साथीहरू, यता सागर त भने कान्छी र आफ्नो छोरी माइत गएर आएको बेलामा लिन मात्र पाएका हामीले देख्न सक्यौँ। पक्कै पनि साथीहरू अब भने कान्छी घर पुगिसकेका छन् र सागरले सोचिरहेका छन् कि अब कान्छीलाई कतिखेर भेटौँ, कतिखेर कुरा गरौँ भनेर उत्सुकता भइसकेको देख्न पाइन्छ साथीहरू।
मामासँग अलमल भयो आफ्नो। म आउन ढिला भयो होला, बुढी त गइसकेछिन्। सामानहरू के कति थियो, गाह्रो भयो होला मेरी बुढीलाई। नफन लाग्यो, रिसाइन् होला मेरी बुढी, के गर्ने होला त? तर रिसाउँदैनन् मेरी बुढी, त्यस्तै खालको नै छैनन्।
साथीहरू कान्छी माइतबाट घर आइसकेको छन्। सागर भने चौतारामा लिन गइरहेको बेलामा साथीहरू सागर केही छिन मात्र ढिला भइसकेको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू पहिलाको एपिसोडहरू राम्रो लाग्छ कि साथीहरू तपाईँहरूलाई अहिलेको एपिसोड चाहिँ राम्रो लाग्छ साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
ल, ढोका त खुल्लै छ त, हजुरआमा पनि कतै हुनुहुन्न। यसरी ढोका खुल्लै छोडेर के गर्नुभयो होला? कमसेकम आफू बाहिर जाने भएपछि त ढोका त राम्रोसँग बन्द गरेर हिँड्नुपर्छ नि। बुढाको होस
साथीहरू, कान्छी सिरियलमा भने पहिले भने गाउँतिर हामीले सुटिङ भएको देख्न सकिन्थ्यो, अहिले भने सहरमा हामीले सुटिङ भएको देख्न सकिन्छ। के अब साथीहरू सहरमा सुटिङ गर्नु कथाले मागेर गरे हुन् कि साथीहरू, के भएर गरे हुन् त? पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त? पक्कै पनि यदि कान्छी र सागरको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त। कतिजना फ्यान हुनुहुन्छ तपाईँहरू सागर र कान्छीको?
घुमिसके जस्तो छ। के भन्नु,